Gang, so gang, रमाइलो डाँडा is here as we can see. ल केटा हो, हातमा पुरै कामिरहेर तिर्पल आइरहेको थियो होइन, अगाडि लम्बै कप्दै छ भनेको। बस बाबु तिर्पलबाट जाने अघि कप्दै नै बोलाइदिएर भने ग्याङ। सो आज घुम्न गाइज, घुम्न आफ्टर अ लङ टाइम घुम्न। सो हेलो गाइज एन्ड नमस्ते, welcome back to my another vlog. I hope हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। अनि हतार छ गाइज, टोटल्ली 1 बजिसक्यो। अनि आज चाहिँ हामी जिताकोट जान लागिरहेको छौँ दाजुभाइ भएर। सो ग्याङ त्यही हो, let's see. जस दाजुभाइ जानुपर्छ, peace out. So alright guys, कहाँ हो कहाँ हो यार, कहाँ हो कहाँ हो। दिनको सुरुवात 2 बजीबाट भएको ग्याङ होइन। सो त्यही भएर पनि कहाँ हो कहाँ हो। अब हामी चाहिँ खासमा जाने भनेको चाहिँ जिताकोट जाने भनेर निस्केको होइन, तर कहाँ हो कहाँ हो। हामी चाहिँ यता के भन्छ यो रमाइलो डाँडातिर आएको छौँ। यो चाहिँ ठ्याक्क कहाँनिर पर्छ भन्छ सुन्दर बजार भन्दा अलि यतै पर्छ गाइस, पाउँदी जाने बाटोमा पर्छ। सो अनि ठ्याक्क आउँदा आउँदा हामीले भाइलाई पनि भेट्यौँ होइन। यस भाइ चाहिँ त्यो तल रमाइलो डाँडामै छ। म चाहिँ यसो एकछिन यतापट्टि आएको होइन, यस भिडियो गर्नलाई त अलि मान्छेहरू रहेछन् कि, यसो कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो मलाई। जस दाइ चाहिँ अब बाइकमा तेल हाल्न जानुभएको छ। अनि त्यो हो ग्याङ, अब रमाइलो डाँडातिर गएर भेट्नुपर्छ खोइ। अनि भ्लग आज फेरि कस्तो होइन, मैले बिहान भ्लग अलिकति छोटो क्लिप खिचेको थिएँ कि ग्याङ होइन। अनि त्यसपछि दिउँसो गर्छु भनेर बसिरहेको थिएँ, फेरि एक्कासी अब काम गर्दै थिएँ। अनि दाइले ल जिताकोट जाऊँ न त बल्ल हेर्न भन्नुभयो, जाने भने त्यस्तै भयो ग्याङ, त्यही हो ग्याङ, अहिले भेट्नुपर्छ। ऊ पिस आउट। सो पसल गएर आएको क्या ग्याङ, खानेकुराहरू लिएर आएको होइन, हल्का यस्तो जुस सुस अनि टक्क डाँडामा बसेर खाइदिउँ भनेर। ठाउँ इज बवाल, म देखाउँछु तपाईँहरूलाई। त्यस थोरै अगाडि म चाहिँ यता पसलै रहेदिनँ कि यता त्यस्तो धेरै पसलै रहेदिनँ। सो त्यही भएर यता घुमेर त्यो भाइहरूले देखाइदियो है, thank you so much भाइहरू। अब हेर्दैछ भने भन्न नि मिल्थ्यो, अब त्यसैले हेर्दैन होला होइन। जे होस् एज you can C, ए अझ देखिएको छैन क्या है। सो हल्का थोरै अगाडि गएर भेट्नुपर्छ अनि बल्ल हुन्छ। Peace out. So gang, रमाइलो डाँडा is here as we can see. त्यस्तो खास कुरा त केही पनि छैन। त्यस डाँडामा चाहिँ टक्क त्यही तिनवटा झन्डा झुन्डाएको छ। अनि यहाँबाट यसो दुई चारजना मान्छे नै आउनु हुँदो रहेछ कि। अनि पसल गएर आएको, दाइ दलसम्म आउनु भएन। अगाडि चाहिँ टक्क लाएर के होला अरे यो मर्स्याङ्दी त होइन यार यो। सो त्यही हो। अनि अब एकछिन चाहिँ हामी दाजुभाइ भएर यहाँ चिल हान्छौँ नि। ल यहाँ होला यो डाँका साला, यसले चाहिँ मलाई बिहानै जाम भनिरहेको थियो कि, तर म चाहिँ आइनँ होइन। सो त्यही हो यार, लास्ट गर्नु भयो, अब चिल हान्छौँ। Peace out. गर्मी गाइज, गर्मी अति गर्मी हुँदो रहेछ यार। बस्दा बस्दा कोही दाइ नै आउँदैनन्। लास्ट गर्मी भइसक्यो, यहाँ मर्न लागिसक्यो म चाहिँ। त्यही हो केटा यार, झन्डा सर। अब बेलुका बेलुका भएपछि चाहिँ हल्का चिसो हुन्थ्यो होला कि, तर गर्मी भएर चाहिँ बस्नै सकेको छैन कि। बेलुकातिर चाहिँ बवालै हुन्छ जस्तो लाग्यो होइन। अनि वाइल्ड मान्छे चाहिँ आउनु हुँदो रहेछ। यहाँ तल चाहिँ हेर्नु टक्क खेत जोतिरहनु भएको छ कि यहाँ आमा, यता बुवा है। यो हो नि त भिलेज लाइफ हो कि क्या हो, त्यही हो। अनि यहाँ तल चाहिँ सट्ट लाएर एउटा घर मात्र रहेछ, सट्ट लाएर त्यही हो यार। केटो त्यहाँ बसिरह, झन्डा चाहिँ यस्तो छ, गाह्रो यार सर। त्यो हो ग्याङ, अब हामी एकछिन बस्छौँ है, भिडियो सिडियो फोटोसोटो हान्छौँ। अनि त्यही हो ग्याङ, अब सट्ट लाएर अब एकछिन बसी निस्किनु पर्ने हुन्छ। Peace out.
घरतिर जानुपर्ने हुन्छ। एज you can C पछाडि चाहिँ त्यही हो। अब चाहिँ दाइ चाहिँ आउनु भइसकेको छ। ल सबैले अब रेडिमेड हान्छ। लास्ट सिन यही हो, तलबाट यस्तो देखिन्छ। सबै मैच्याङहरू उताबाट आउँदैछन् बिल्ला। अघि नै आएको थियो कि तिनीहरू, दादाहरू देखेर गएको हो कि तिनीहरू। अहिले लाएर दाइ is here. यता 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 सबस बाबु त्रिपल जाने अहिले कप्पेले यार कस्तो बोलाइदिएर भने यहाँ यार।
अरे
म ओरिन्छु दादा चाहिँ टक्कर एक्सन हेर्दै जानुपर्छ। बस बस बस।
हामी दुईजना बस्नुपर्छ भिडियो हाल्नुपर्छ कि
ओहो म पर्खिनु पर्दैन। ल मेरो फोनहरू चाहिँ त्यही छ नि। ल जाउँ। ओ केटा चल्नुहोस्। अब चाहिँ सर्ट लाएर हामी त्रिपल सर जानुपर्ने हुन्छ। अब एक दुई लट बाइकको सिनेमेटिक हेर्नुपर्छ केटा, त्यही हो। सर्कल आएर यता चाहिँ यस्तो यस्तो छ के अरे केटा, पिस आउट। सिनेमेटिक अब बाइकको। ल दाइ चाहिँ जानुभयो। सो गाइस अहिले चाहिँ हामी ठ्याक्क क्याम्पस गेटनिर छौँ। एज you can C यता चाहिँ क्याम्पस गेट। अनि कप्सको उस यहीँनिर छ कि अहिले आउँदा त होइन कस्तो गाली गर्दै थियो कि ओइ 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 पर्खी अरे। अनि हामी त रकेट हानेर क्या। अनि अहिले चाहिँ हामी यहीँ ओरेर ल केटा यार लमजुङको झोल मोमो भाइरल झोल मोमो नि यहाँ हो केटा। अब पस्नै भ्याइएन, लास्ट लेट हुन्छ। ओ ल दुई चार शब्द के के भन् त, त चाहिँ किन आतिस खासमा भन् त बाबु।
म किन आएको भन्दाखेरि बल खेल्न आएको यहाँ चाहिँ भकुन्डो खेल्न आएको।
ए रन मती रोकै। अँ ल भन् त।
म चाहिँ यहाँ आज भकुन्डो खेल्न आएको थिएँ एकछिन बल खेल्न आएको।
अँ भकुन्डो भकुन्डो ए लामो गाउँले बाह्रमा दिस्तो केटा।
म गाउँलेको छोरो हो नि त, एकदम गाउँलेको छोरो हो नि त म।
यस बल खेल्न आएको भनौँ न। ओइ दादा त ल ठिक छ। मेरो फोन आइगा उठा त। यस अहिले चाहिँ मैले दाइको फोनबाट गरिरहेको छु। चाँडै उठा त, केटाहरूले होला के। अलिक फास्ट फास्ट फास्ट। लु मा उठा न मा, कस्तो हाँसेको होला झन्। चाँडो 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 उठा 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 त। ए अर्जुन दाइको रहेछ। ए क्वाक केटा त्यो मामाको चाहिँ उता यसो यस्तै हो।
ए किन राँस लागेन भनेको उल्टो बोकिरहेको रहेछ नि त।
ओ यहाँ पैसा झरेको कि त्यहाँ हेर त बाबु।
मैले हेरिसकेँ, उल्टो बोकिरहेको रहेछ नि त मैले साह्रो।
अर्जुन दाइ रे, अर्जुन दाइ नि उसको हो यार। ल केटा अहिले भेटौँला यार। ल केटा हातमा पुरै काम दिइरहेर थियो। तिर्पल आइरहेको थियो होइन अगाडि लम्बै कप्स रहेछ भनेको, लम्बै झर्नु पऱ्यो त केटा। ल दाइहरू चाहिँ गइसक्यो, अगाडि कप्स सप्स हुने काम भइरह। ल ठिक छ केटा, गाह्रो म देखाउँछु है केटा। उहाँ देख्यो केटा गाह्रो। ल केटा अहिले चाहिँ हामी ठाटी आइसकेको छौँ। अनि बिस्तारै चाहिँ यता आएर बस्नु भएको रहेछ। अनि सो अहिले चाहिँ खाजा खान छिरेको छौँ। अनि सायद चाहिँ टोइलेट गयो, दाइ चाहिँ खाजा अर्डर गर्नु जानुभयो। त्यो एउटा यार हाम्रो लोकलतिरको त यस्तै हुन्छ है ठाउँ, गाह्रो। अब खाजा साजा खान्छौँ, त्यसपछि घरतिर ठाडो हान्नुपर्छ यार, गाह्रो। Peace out. ल केटा खाजा हानिदिनु लाग्यो। बफ के हो, बफ चाउमिन सटबक।
बाबा होइन नि बाबा।
अब खाजा साजा खाने अनि घरतिर लाग्छ, गाह्रो। यही हो केटा खाजा। गाइस फाइनली घर आइसकेको छौँ। सो फाइनली घर आइसकेको छु म चाहिँ। आज चाहिँ हामी रमाइलो डाँडामा गयौँ होइन। सुरुमा त अब कता कता जाने कता कता जाने भन्दा भन्दै भन्दा भन्दै त्यो अन्तिममा रमाइलो डाँडासम्म पुग्यो। अनि सो दामी नै भयो। मलाई चाहिँ त्यो ठाउँ जान मन थियो, किनकि मैले त्यो टिकटकमा देखेको थिएँ, एक दिन जान्छु भनेर बसिरहेको थिएँ। र फाइनली आज अब के कसरी गयो होइन। त्यही गाइस, अनि आजको भ्लगलाई यतैतिर अन्त्य गरिदिन्छु। के कस्तो लाग्यो do comment, अनि कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि हजुरहरूको एक सब्सक्राइबले चाहिँ मेरो आठ हौसलाहरू बन्नेवालामा छ। So guys सो त्यही हो गाइज, सी you tomorrow. बाटो घुमाएर सयो माछ ज्याग्ने। Peace out, see you next vlog.